एक समयको कुरा हो। गर्मीयाम थियो, सूर्य आकाशमा चम्किरहेको थियो। ग्रीष्म ऋतुको तातोले पृथ्वी तातिरहेको थियो। खोला, ताल, इनार सबै सुकेको थियो। चराचुरुङ्गी, जनावर, मानिसहरू सबैलाई पानीको अभाव महसुस भइरहेको थियो। एउटा काग धेरै समयदेखि आकाशमा उडिरहेको थियो। उसको घाँटी सुकिसकेको थियो, मुख सुकेको थियो, तर उसले कतै पनि पानी भेटाउन सकेको थिएन। ऊ निराश थियो, तर उसले हिम्मत हारेन। ऊ आकाशबाट तलतिर हेर्दै गयो, कतै पानी भेटिन्छ कि भनेर। धेरै बेरको खोजीपछि उसले एउटा बारीको कुनामा एउटा पुरानो घडा देख्यो। सायद यसमा पानी होला, कागले सोच्यो। ऊ तुरुन्तै तल झर्यो र घडामा टाउको हालेर हेऱ्यो। हो, घडामा पानी त थियो, तर धेरै तल थियो। कागले सोच्यो, मैले यो पानी कसरी निकाल्न सकुला? उसले पहिले आफ्नो चोच घडामा हालेर पानी पिउन खोज्यो, तर पानी धेरै तल भएकाले उसको चोचले छोएन। काग निराश भयो, तर ऊ बुद्धिमान थियो। उसले अर्को उपाय सोच्न थाल्यो। अचानक उसको दिमागमा एउटा उपाय आयो। यदि म यो घडामा केही हालेर पानी माथि उठाउन सक्छु भने म पिउन सक्छु। ऊ वरिपरि हेर्न थाल्यो। उसले घडाको छेउमा साना ढुङ्गा देख्यो। आहा, यही उपाय सही छ। कागले एउटा ढुङ्गा चोचले टिप्यो र घडामा खसाल्यो। उसले दोस्रो ढुङ्गा ल्याएर पनि खसाल्यो। तेस्रो, चौथो, पाँचौं। यसरी उसले लगातार ढुङ्गा खसाल्दै गयो। ढुङ्गा खसाल्दै जाँदा घडाको पानी बिस्तारै माथि आउन थाल्यो। थोरै समयमै पानी कागको चोचले छुन सक्ने गरी माथि आइपुग्यो। वाह, मेरो उपाय सफल भयो, कागले खुसी हुँदै भन्यो। उसले तुरुन्त पानी पियो र आफ्नो तिर्खा मेटायो। पानी पिएपछि कागलाई ठूलो राहत महसुस भयो। अब उसले आफूलाई फेरि उड्नका लागि तयार पायो। ऊ फेरि आकाशमा उडेर आफ्नो बाटो लाग्यो।